अन्तिम पटक हेरे तिम्रो आँखामा आफ्नै छाया हराउँदै गएको। बोल्न खोजे, तर शब्दहरू पनि तिमी जस्तै टाढिँदै गए। हावा चिसो थियो, तर मेरो भित्रको मौसम अझै चिसो, किनकि म बुझिसकेको थिएँ, यो बाटो फेरि कहिल्यै भेटिने होइन। तिमी हिँड्ने र म उभिने त्यो क्षण, जुनले समयलाई समेत रोकिदियो, तर दिल भित्र भने कसैले बिस्तारै ढुङ्गा सरी राखिदिँदै थियो। फेरि भेट नहुने रहेछ यो जिन्दगीको यस्तो मोड, जहाँ एउटा बिदाईले सारा भविष्य च्यातेर राखिदिन्छ। तिमी बिना बाँचिन्छ, तर तिमी बिना महसुस गर्न सकिँदैन। त्यसैले आजदेखि म यो पीडालाई नै साथी बनाउँछु, किनकि तिमी अब कहिल्यै भेटिन नआउने मान्छे भयौ। टुप्पीबाट झरेको आँसु भुइँमा गयो कि मनमै अडियो, थाहा छैन, तर तिमी सँगै बग्यो मेरो आधा आत्मा पनि। कसरी लेखौँ म बाँकी कथा? मुख्य पात्र तिमी थियौ र तिमी बिना यो किताब खाली पानामा झरिरहेछ। मान्छेहरू भन्छन्, समयले सबै घाउ निको पार्छ, तर ती घाउहरू मध्ये केही बाँचिरहनै जन्मिएका रहेछन्, जस्तै तिमी जाने त्यो दिन र म उही थिन उभिएको, साँच्चीकै एक्लो। फेरि भेट नहुने रहेछ यो वास्तविकता जित्न सकिन। मुटु च्यातेर बिछोडिने यो पल कसरी बिर्सिने? तिमी बिना संसार चलिरहँदा म थियो, हेर न, अब हाम्रो यात्रा यत्तिकै। र त्यसपछि तिमी एकै पटक स्मृति मात्रै भयौ।